च्याप्टर 13 को अहुई सलम्याङको पहिलो नम्बरमा छ छुमाल ह्वाल्दोङ, जसलाई हामी सप्तान्तका क्रियाकलाप भनेर भन्छौँ। छुमाल भनेको सप्तान्त, ह्वाल्दोङ भनेको क्रियाकलाप। अब हामीहरूलाई के थाहा छ भने छुमाल भन्ने बित्तिकै थोइल ग्वा इरोइल हैन, शनिबार र आइतबार पर्छ। र यसमा के भनेर व्याख्या गरेको
हेरौँ। छुमाल सप्तान्त थोइल ग्वा इरोइले शनिबार र आइतबारमा, भर्खरै भनेको छुमाल भन्ने बित्तिकै शनिबार र आइतबार पर्छ। सप्तान्तमा जुनभित्र चाहिँ शनिबार र आइतबार पर्छ त्यसमा हानुन गरिने यरगाजी विभिन्न प्रकारका इर इना काम अथवा ह्यङसाहरू कार्यक्रमहरूलाई चाहिँ मारहान्दा भनिन्छ, मारहादा भन्छ, सरी मारहान्दा भनिन्छ भनेर भन्यो। अब यसको उदाहरणमा के छ त्यसलाई हेरौँ अनि सर व्याख्या गरौँला। नेपालीमा ए भन्यो, ए भनेको उदाहरण, उदाहरणमा के के छ? थुङसान भनेको ट्रेकिङ गर्नु, यो पनि सप्तान्तको क्रियाकलाप भयो। त्यस्तै चलचित्र हेराई जसलाई हामी यङह्वा फोगी भनेर भन्छौँ, त्यो पनि सप्तान्तकै क्रियाकलाप भयो। उन्दोङ भनेको व्यायाम, छिङ्गु मान्नागी भनेको साथीलाई भेट्ने, दुङ्गी आदि छुमाल ह्वाल्दोङे फोहामदोइन्दा भने हेर्नुहोस् त, साथीलाई भेट्ने आदि चाहिँ सप्तान्तका क्रियाकलापमा पर्छन् अथवा समावेश हुन्छ। हेर्नुहोस् है, अब सप्तान्त भन्ने बित्तिकै शनिबार र आइतबार हैन, त्यो सप्तान्तमा गरिने विभिन्न क्रियाकलाप, अब कार्यक्रम अनि कामहरूलाई चाहिँ के भनिँदो रहेछ? सप्तान्तका क्रियाकलाप भनिन्छ। र सप्तान्तको क्रियाकलापमा पर्ने कुरा के के रहेछ त, उदाहरण के के रहेछ भन्दा ट्रेकिङ गर्नु, चलचित्र हेर्नु, व्यायाम गर्नु, खेल खेल्नु, साथीलाई भेट्नु हैन, छुइमी वाल्दोङ पनि भन्छ, रुचिका क्रियाकलाप गर्नु, यी सबै के भए? छुमाल ह्वाल्दोङभित्र परे। बुझिहाल्नु भयो होला, त्यस्तो मिनिङ यसमा खासै गाह्रो खालको मिनिङ पनि छैन। अब हिंसा भनेको कार्यक्रम यो तपाईँहरूलाई थाहा नै भएको, अनि फाम दोइदा भनेको समावेश गर्नु भन्ने अर्थ लाग्छ। र अर्को अहुईमा छ मोइम। मोइम भनेको भेला है, एकदम सजिलो छ। यर सारामी विभिन्न मानिसहरू, इल्जङहान मोक्जगुल तोकिएको अथवा निश्चित है, यो इल्जङहादा भनेको तोक्नु अथवा निश्चित गर्नुहुन्छ। इल्जङहान मोक्चक उल खाजीको तोकिएको अथवा निश्चित गरेको उद्देश्यलाई खाजीको लिएर हान छारिए एकै ठाउँमा मोइनुन भेला हुने गसिमनिदा कुरा हो भने हेर्नुहोस् त। अब विभिन्न मानिसहरू एउटा कुनै उद्देश्य लिएर हैन, निश्चित अथवा तोकिएको उद्देश्य लिएर एकै ठाउँमा छलफल हुन गर्नको लागि भेला हुन्छन् भने अथवा जम्मा हुन्छन् भने त्यसलाई हामीहरू मोइम, जसलाई भेला भनेर भन्छौँ। अब यसमा मिनिङ भनिहालेँ, इल्जङ हादा भनेको तोकिनु अनि मोक्चक भनेको उद्देश्य हुन्छ है, मोक्चक उद्देश्य, अनि खाजिदा भनेको लिनु बोक्नु भन्ने अर्थ लाग्छ। हानजारी भन्यो भने हान छारी भनेको के डबल हान प्लस छारी एकै ठाउँमा भन्न खोजेको है, मिनिङ त्यस्तो छैन, यो पनि बुझ्नुभयो होला। त्यस्तै अर्को अहुईमा छ थोङ हो होइ हो, यो महत्त्वपूर्ण छ, यसलाई सम्झिनु होला राम्रोसँग। थोङ हो होइ भन्ने बित्तिकै अब समूह भनेर भन्छ। म पहिला यसको व्याख्या हेरौँ, त्यस पछाडि उदाहरणहरू पनि भन्छु। थोङ हो होइ समूह, खाजुन छुइमिरुल उस्तै रोचीलाई खाजिन सारामधुरी बोकेका मानिसहरूसँगै हामके भनेको छ सँगै, ह्वाल्दोङ हागी उहे क्रियाकलाप गर्नको लागि मान्दुन भनेको बनाइएको मोइमिमनिदा भेला हो। हेर्नुहोस् त, अब समूह भन्ने बित्तिकै समूह किन बन्छ त होइन, ग्रुप किन बन्छ त भन्दाखेरि मन मिल्ने मान्छेहरूको, कुरा मिल्ने मान्छेहरूको ग्रुप बन्ने त हो नि होइन। उस्तै रुचिलाई बोकेका मानिसहरूसँगै गरिने अथवा सँगै एकैसाथ भएर क्रियाकलाप अथवा विभिन्न कामहरू गर्नको लागि बनाइएको भेला, जसलाई हामीहरू थोङ हो होइ अथवा समूह भन्छौँ। अब यसको उदाहरणहरू के के हुन सक्छन् त भन्दाखेरि योरी थोङ होइ भन्ने हुन्छ है, त्यो भनेको के भयो तपाईँको पाक समूह होइन, पकाउने क्लब भयो। त्यस्तै उन्दोङ थोङ हो होइ भयो, तपाईँको व्यायाम गर्ने, खेल खेल्ने है। अनि थोङसान थोङ होइ भन्छ ट्रेकिङ जाने समूहहरू होइन। यस्ता विभिन्न प्रकारका समूहहरू हुन्छन् जसको मन मिल्छ, कुरा मिल्छ र सँगै कार्य गरौँ, क्रियाकलाप गरौँ भनेर बनाइएको समूहहरू हुन्छन्, जसलाई हामीहरू कोरियनमा थोङहोइ र नेपालीमा समूह भनेर भन्छौँ। त्यस्तै अर्को अहुईमा छ फिसिफाङ, फिसिबाङ अथवा पिसिफाङ भन्यो होइन, फिसिबाङ अथवा पिसिफाङ, जसलाई साइबर भनेर भन्छ है। अब नेपालमा अहिले यस्तो साइबरको प्रचलन त अहिले त छैन है, अहिलेभन्दा 10-15 वर्ष अगाडि चाहिँ कस्तो थियो भने तपाईँहरूको अब यहाँ व्याख्या जे गरिएको छ त्यही अनुसारको छ, म अहिले भन्छु। यरदे भनेको धेरैवटा कम्प्युटरलाई सल्जी हेजिन जडान गरिएको,
सोन्निमी योगुमुल ग्राहकसँग नगद नेगो अथवा ग्राहकले चाहिँ नगद तिरेर भन्न खोजेको लिएर भएछ यहाँ, ठिक छ, पैसा लिएर अथवा तिरेर भन्ने हुन्छ। सोन्निमी योगुमुल नेगो भनेको ग्राहकले चाहिँ नगद तिरेर अथवा पैसा तिरेर छाइरोगे स्वतन्त्र रूपमा इन्टरनेटुल हागना भनेको इन्टरनेट चलाउने अथवा गेमुल हाल्सु इन्नुन छाङ्सु इम्निदा गेम खेल्न सकिने ठाउँ। हेर्नुहोस् त, साइबर भन्ने बित्तिकै अब धेरैवटा कम्प्युटरहरूलाई जडान गरिएको एउटा कोठा हुन्छ जहाँ चाहिँ ग्राहकसँग पैसा लिने भन्दा पनि भयो, अब पैसा ग्राहकले पैसा तिर्ने भन्न पनि सकियो होइन। ग्राहकसँग नगद अथवा पैसा लिएर स्वतन्त्र रूपमा नेट के इन्टरनेट चलाउने अथवा गेम खेल्न सकिने ठाउँलाई साइबर भनेर भनिन्छ है। अब पहिला पहिला कस्तो हुन्थ्यो भने यस्तै सबैसँग इन्टरनेटको पहुँच हुँदैन थियो, मोबाइल हुँदैन थियो होइन। त्यो बेला चाहिँ बजारमा यो साइबर भनेर लेखेको हुन्थ्यो, त्यहाँ गएर त्यो कोठामा छिरिसके पछाडि चाहिँ अब फेसबुक चलाउन पाइयो आफूले आफ्नो आइडी पासवर्ड लगइन गरेर होइन। त्यो लगायत विभिन्न गेमहरू खेल्ने, अन्य भिडियोहरू हेर्ने गरिन्थ्यो। त्यसलाई नै हामीहरूले साइबर भनेर भन्छौँ। र अर्को अहुइमा छ नोरेबाङ है। नोरे भनेको के हो? गीत, अनि फाङ भनेको कोठा। नोरे प्लस फाङ के भयो? नोरे फाङ भयो। र त्यसलाई नेपालीमा के भनिन्छ? गीत गाउने कोठा है। सजिलो छ। अब यहाँ के भन्यो भने नोरे थुरेगुल छेसेङ हाय गीतको ट्र्याकलाई बजाएर सारामदुरी मानिसहरूले माइक्रुल छापको माइकलाई समाएर छिकचप नोरेरुल फुरुल सुइन्नुन छाङसो इम्निदा। हेर्नुहोस् है, छिकचप नोरेरुल फुरुल सुइन्नुन छाङसो इम्निदा आफै समाएर गीत गाउन सक्ने ठाउँ हो। हेर्नुहोस् त, अब गीतको ट्र्याकलाई बजाइन्छ अनि त्यो कोठा हुन्छ त्यस्तो है, त्यहाँ गीतको ट्र्याकलाई बजाइन्छ अनि मान्छेहरूले चाहिँ माइक समाएर ट्र्याकमा गीत गाउने भन्छ नि, समाएर आफै गीत गाउन सक्ने ठाउँ हो जसलाई हामीहरू नोरेबाङ भनेर भन्छौँ है। अब यसमा हेर्नुहोस् न, भनेकै छ नि नोरे थुरेकुल छेसेङ हाय भने यो छेसेङ हादा भन्ने मिनिङ याद गर्नुहोस् त, बजाउनु है। छेसेङ हादा भनेको प्ले गर्नु, बजाउनु भन्ने हुन्छ। अनि थुरेकुल छेसेङ हादा भनेको ट्र्याक बजाउनु, गीतको ट्र्याककै धुन हुन्छ नि त्यो बजाउनु भयो। अरू मिनिङ त्यस्तो छैन। अब छाप्ता छिकचप भनेको त आफै प्रत्यक्ष भयो, छिकचप भनेको, छाप्ता भनेको समाउनु, अब त्यस्तोहरू छैन, अब बुझ्नुभयो होला। र हामीहरू चाहिँ आजको अहुई सलमेङको अन्तिम अहुईमा छौँ। र यो यसमा के छ भन्दा सुङजिन है, यो अघिल्लो च्याप्टर है, दुई च्याप्टर अगाडि पनि पढेको हो, यहाँ पनि आयो। सुङजिन भनेको बढुवा हुनु, पदोन्नति हुनु है, बुझ्नुभयो। सुङजिन भनेको के रहेछ? बढुवा अथवा पदोन्नति हुनु। र यसमा के भनेको छ? छिगुइए पदको थुङ्गुबिना खेगुबी स्तर अथवा पोजिसन ओरुनुन बढ्ने गसुल कुरालाई मारहान्दा भनिन्छ। हेर्नुहोस् है, अब यो पहिले भनिदिन्छु, यो थुङ्गुप र खेगुप भनेको चाहिँ तपाईँको एउटै यो स्तर पोजिसन भन्ने एउटै त हो नि होइन। पदोन्नति हुने बेलामा थुङ्गु यो एउटै हो, तर यहाँ भन्दा चाहिँ अलिकति फरक बनाएर भने थुङ्गुप र खेगुप सदानमालमा पनि आउन सक्छ, याद गर्नुहोला। छिगुइए पदको थुङ्गु बिना स्तर अथवा खेगुबी पोजिसन ओरुनुन भनेको बढ्ने गसुल माराम्निता कुरालाई भनिन्छ। अब यदि तपाईँ तल्लो पदमा हुनुहुन्छ भने असहीबाट सही हुने हुन्छ नि पुलिसमा, त्यस्तै एक स्टेप बढुवा भयो क्या पदको, तपाईँसँग अहिले कायम रहेको स्तरमा त्यसलाई चाहिँ स्तर अथवा पोजिसनमा वृद्धि हुन्छ, बढ्छ भने त्यसलाई हामीले सुङजिन अथवा बढुवा हुने भनेर भन्छौँ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। र यदि यस्तै अन्य छङ्गुनवा टपिक वाइज मिनिङ, त्यस्तै विभिन्न ग्रामरका भिडियोस अनि कोरियन भाषा र इतिहाससँग सम्बन्धित सूचनामूलक भिडियो लगायत विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।